नमस्ते। आज एउटा छोटो भिडियो बनाउन मन लागेको छ। हिजो यहाँ केही बनावन भयो लाइभमा आएर हामीले यसलाई निहालेर राखेका छौँ। म विस्तृत विषयतिर जान चाहन्छु। युवा शक्तिले पहिलो कुरा कसैको पैसा लिँदैन, कसैसँग पैसा माग्दैन। जे समस्या छ टिमभित्र बसेर छलफल गरेर अगाडिको निर्णय गर्ने गरिएको छ। युवा शक्तिले तपाईँहरूसँग घुसखोर कहिले लिँदैन। यदि त्यस्तो प्रमाण पाइएमा हामीलाई सार्वजनिक गरिदिनुहोस्। जोसुकै होस्, म या जोसुकै होस्, कसैले तपाईँहरूसँग संस्थाको नाम बेचेर पैसा लिन्छ भने त्यसको हामी हाम्रै संस्थाभित्रबाट कारवाही गरिन्छ। कसरी गर्नुपर्छ, के गर्नुपर्छ, त्यो हाम्रो टिमले गर्छ। तपाईँहरू यसमा ढुक्क हुनुहोस्। एक रुपियाँ त क्या, मिया पिल्स पनि लिँदैन। तपाईँहरूसँग कुनै पनि दलालहरूसँग बसेर चिया पनि खाँदैन। अरू त कुरै छोडिदिनुहोस्। हामी आफ्नो कमाइबाट केही पैसा छुट्याएर त्यसैबाट दुःखमा परेका दाजुभाइ दिदीबहिनी चेलीबेटीहरूलाई उद्धार गर्छ। तपाईँहरूसँग माग भिख माग्दैन। यो कुरा ढुक्क हुनुहोस्। त्यस्तो कसैले गर्छ भने हामीलाई प्रमाण दिनुहोस्। बिना प्रमाण कहिले पनि बोल्ने काम नगर्नुहोस्। यो हामीले दुःखमा परेका विशुद्ध रूपमा, फेरि भनिरहेको छु, टोटल्ली विशुद्ध रूपमा, न राजनीतिक छ, न केही छ, न कसैको दबाब छ। हामी स्वयं आफ्नो खुसीले केही गरौँ, मानव सेवा गरौँ, कति अर्काको गुलामी, कति अर्काको दुःख सहने हेर्ने भनेर चलाइएको संस्था हो। यो कुनै पोलिटिकल चिज होइन, कुनै पनि यसमा पोलिटिक्स चिज भन्ने छँदै छैन। तपाईँहरू ढुक्क हुनुहोस्। त्यस्तो केही गलत गरेको प्रमाण पाइएछ भने हामीलाई प्रमाण उपलब्ध गराइदिनुहोस्। जोसुकै होस्, यहाँको ठुलो होस् या हाम्रो टिम मेम्बरभित्र जतिजना हुनुहुन्छ, कार्यकारी जतिजना छौँ हामी, सदस्यहरू धेरै हुनुहुन्छ, 200 कति माथि हुनुहुन्छ, कार्यकारी 32 जना छौँ हामी। हाम्रो संस्थाको नाम बेचेर कसैले पनि तपाईँहरूसँग पैसा उठाइरहेको छ भने प्लिज दुई हात जोडेर भन्दैछु, फेरि पनि प्रमाण उपलब्ध गराइदिनु होला। जसले गर्छ, मदेखि स्टार्ट गरौँ, मदेखि नै, म एउटा कार्यकारी सदस्य, मदेखि नै स्टार्ट गर्नुहोस्। छानबिन गर्दै जाउँ, सबैजनासँग छानबिन गर्दै जाउँ, कसले गरेको छ प्रमाण उपलब्ध गराइदिनु होला। त्यसरी कुनै पनि संस्थामाथि बोल्ने अधिकार कसैलाई छैन। तपाईँहरूलाई रिसिबी छ, चित्त बुझ्दैन, सम्बन्धित व्यक्तिमा गएर कुरा गर्नुहोस्, हामीलाई खबर पठाउनुहोस्, तर संस्थामाथि औँला उठाउने काम नगर्नुहोस्। केही कुरामा चित्त बुझेको छैन, हाम्रो माथि टिम मेम्बरहरू हुनुहुन्छ, स्पेसल व्यक्तिहरू हुनुहुन्छ, कानुनी व्यवसायी हुनुहुन्छ, सल्लाहकार हुनुहुन्छ, पत्रकारहरू हुनुहुन्छ, सबैसँग सल्लाह गर्नुहोस्। हामी सल्लाह गर्छौँ के गर्ने नगर्ने भन्ने कुराहरूलाई, अनि मात्र अगाडि बढ्नुहोला। तथा नाम बोल्ने राम्रो हुँदैन। हामी नेपाली हौँ, नेपाली हो, नेपाली समाज हो, नेपाली दाजुभाइ दिदीबहिनी हौँ। चित्त नबुझेको कुराहरू मजाले पोख्न पाइन्छ, तर संस्थाको नाम लिएर बोल्न पाइँदैन। यहाँ कसैले म पावर देखाउँछु, यस्तो उस्तो गर्छु भन्दा हुनेवाला केही छैन। भोलिको बाटो पनि हेर्नुपर्छ हामीले। हामी नेपाली हौँ। यहाँ भनेको तपाईँलाई राम्रो हुन्जेल हात बढाउने हो। यहाँ राम्रो हुन्जेल तपाईँलाई राम्रो हुन्जेलसम्म तपाईँलाई साथ दिन्छ। तपाईँले एउटा गल्ती गर्नु भने तपाईँलाई लातेर हानेर हिँडिदिने देश हो यो। यहाँ तपाईँलाई कामसँग सरोकार राखिन्छ। तपाईँ जस्तो सुकै हुनुहोस्, तपाईँलाई कसैले पनि केही भन्नेवाला छैन। तपाईँलाई दुःख पऱ्यो भने यहाँ अरूले सहयोग गर्दैन, नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुहुन्छ। यहाँ कुनै पनि विषयलाई उठाएर पावरको युज नगर्नुहोस्। भोलिको दिनमा हामी हाम्रो कर्मभूमिमा जानुपर्छ। आवेशमा आएर कुनै पनि काम डिसिजन गर्नु हुँदैन, धैर्य गर्नुपर्छ। हामीसँग त्यस्ता धेरै प्रुफहरू छन् जसको दलालको बारेमा हामीले प्रुफ निकाल्नु पर्यो भने हामी खोजी खोजी निकाल्नेछौँ त्यस्ता चिजहरूलाई। तर धैर्य गरेर गल्तीहरू भयो, मान्छे हो, गल्ती भएछ भने पनि त्यसलाई सच्याएर के गर्दा हुन्छ, कसो गर्दा हुन्छ, हामी टिमभित्र बसेर सल्लाह गर्छौँ। सदस्यहरू धेरै हुनुहुन्छ यहाँनिर, यसभित्र दलालीहरू पनि हुनुहुन्छ होला। सदस्य हामीलाई को कस्तो छ थाहा छैन। हाम्रो टिमबाट काम गर्ने जुन हामी कार्यकारीहरू छौँ, सल्लाह गर्छौँ र डिसिजन गर्छौँ। कुनै पनि चिज आवेशमा आएर नलिनुहोला। धन्यवाद।